नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा
र म छहरा दवाडी। सुरुमा प्रमुख समाचार। बन्दाबन्दी अन्त्य भएको 2 हप्तामा उत्पन्न परिस्थितिबारे सरकारद्वारा परामर्श सुरु। सबैलाई एकजुट बनाउँदै उपयुक्त कदम चालिने प्रधानमन्त्रीको भनाई। कोरोना भाइरस संक्रमणका कारण थप एकजनाको मृत्युसँगै मृतक संख्या 58 पुग्यो। पछिल्लो 24 घण्टामा संक्रमित 259 मध्ये 62 जना काठमाडौँ उपत्यकाका। संक्रमण नियन्त्रण गर्न स्थलगत बन्दाबन्दी गरिए पनि भारतबाट मानिसहरूको अवैध नेपाल प्रवेश जारी। अवैध प्रवेशले जोखिम बढेको भन्दै वीरगञ्जवासी चिन्तित। रूपन्देहीमा राजस्व अनुसन्धान कार्यालयका प्रमुख घुससहित पक्राउ। मासिक 2 लाख रुपियाँ घुस लिने गरेको खुलासा। भारतमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा विश्वमै सबैभन्दा धेरै 803 जनाको मृत्यु। संक्रमित संख्या 18,55,000 नाघ्यो। र उपत्यकामा कोरोना संक्रमण बढेसँगै राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण अन्यलमा। तत्काल अभ्यास सुरु गर्ने परिस्थिति नरहेको क्रिकेट संघको भनाई। समाचार अब विस्तारमा। जनजीवन सहज होस् भनेर सरकारले बन्दाबन्दी अन्त्य भएको घोषणा गरेपछि हरेक व्यक्ति आफैले अपनाउनु पर्ने सुरक्षा, सतर्कता र सरकारको दायित्वबारे अनेक मतहरू सार्वजनिक भइरहेका बेला सरकारले राजनीति, जनस्वास्थ्य र अर्थतन्त्रका जानकारहरूसँग बैठक गरेको छ। बैठकमा सहभागी राजनीतिक दलका नेता एवं विज्ञहरूले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सुझाव दिनुभयो। राजनैतिक दल तथा सम्बद्ध विज्ञहरूको सुझाव समेटेर उपयुक्त निर्णय लिने सरकारको तयारी छ।
नेपाल सरकारले 120 दिन लामो बन्दाबन्दी साउन 7 गतेदेखि अन्त्य भएको घोषणा गर्यो, जसका कारण बजारमा चहल पहल बढ्यो। चहल पहल मात्रै बढेन, कोभिड-19 का बिरामी र मृतकको संख्या पनि बढ्यो। बदलिएको यस्तो परिस्थितिमा एक थरीले फेरि बन्दाबन्दी गर्नुपर्ने सुझाव दिइरहेका छन् भने अर्का थरीले बन्दाबन्दीतिर फर्कन नहुने तर्क राखेका छन्। यही दोधारको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19बाट उत्पन्न सङ्कटका विषयमा छलफल गर्न बालुवाटारमा सर्वपक्षीय बैठक आयोजना गर्नुभयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रमाथि परेको सङ्कटमा सबै पक्ष एकजुट हुनुपर्ने बताउँदै सरकारले उपयुक्त कदम चाल्न परामर्श गरिएको बताउनुभयो।
जनताको जीवनभन्दा ठुलो कुरो केही पनि छैन। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र त्यसका निम्ति सिँगै देश एकजुट हुन जरुरी छ। हामी हरेक एउटा सिपाही, हरेक नागरिक, हरेक देशवासी एउटा सिपाही र हरेक देशवासीले आफूलाई एउटा सिपाहीको रूपमा भूमिका खेल्न जरुरी छ।
बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले जनतालाई सुरक्षित राख्न सबै खालको उपाय अपनाउन सरकारलाई सुझाव दिएको जानकारी दिनुभयो।
यो आइसोलेसनमा राख्नुहोस्, के अरे बढाउनुहोस्, के अरे PCR बढाउनुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, हरेक ठाउँमा चाहिँ के अरे त्यो सेन्टर राख्नुहोस्, के अरे यो पिसिआरै बढाउनु, PCR बढाउनुहोस्, आइसोलेसनमा राख्नुहोस्, बोर्डबाट आएकालाई गर्नुहोस्। मैले भनेको थियो त्यो गर्नै पर्छ, त्यो गरेन भने हामी त मर भयो त्यो सुझाव दिएको थियो।
बैठकमा विभिन्न दलका नेता, जनस्वास्थ्यविद एवं अर्थविदहरूले कोभिडको संक्रमणको जोखिम बढ्दै गइरहेको सन्दर्भमा रोकथाम र नियन्त्रणलाई प्रभावकारी कदम चाल्न सुझाव दिनुभएको थियो। खास गरी क्वारेन्टाइनलाई थप व्यवस्थित गर्नुपर्ने, पीसीआरको परीक्षण दायरा बढाउनुपर्ने तथा सरकारले जारी गरेको स्वास्थ्य मापदण्डमा थप कडाइका साथ लागू गर्नुपर्ने सुझाव सम्बद्ध विज्ञहरूको छ।
केही विज्ञहरूको सुझाव के छ भने अब जस्तो 15 दिन अलिकति कडा खालको लकडाउन गर्ने, कडा खालको लकडाउन गरेर त्यसपछि चाहिँ जनस्वास्थ्यका मापदण्डहरू कडाइका रूपमा चाहिँ अपनाउने, अनि त्यो अपनाएर चाहिँ अब जस्तो दूरी कायम गर्ने, मास्क लगाउनेलाई असाध्यै त्यसलाई चाहिँ कडाइ गरेर अगाडि बढ्ने भन्ने एक किसिमको चाहिँ त्यो सल्लाह आयो।
4 खुड्केला अगाडि गएर 10 खुड्केला पछाडि आउने होइन कि हामीले जहाँ खुकुलो भइसकेको छ त्यहाँ बरु व्यवस्थित गरौँ। जस्तो तराईका विभिन्न ठाउँहरूमा चाहिँ अलिकति सङ्क्रमण बढेको जस्तो देखिन्छ, त्यहाँको खुकुलोपनलाई व्यवस्थित गरेर अलिक कडाइ बढाउँ। तर जहाँ भएको छैन त्यहाँ चाहिँ चाहिनेभन्दा बढी लकडाउन फेरि गर्न नखोजौँ, किन त्यसले गर्दाखेरि अन्य समस्या, स्वास्थ्य समस्या र अन्य आर्थिक समस्याले चाहिँ नि मान्छेलाई पिरोल्न सक्छ।
विज्ञहरूको भनाइमा संक्रमण समुदाय स्तरमा फैलन सक्ने जोखिम बढ्दै गएको छ। बैठकमा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत विभिन्न दलका नेता तथा अर्थविदहरूका साथै जनस्वास्थ्यविदहरूको सहभागिता थियो। क्यामेरामा शिव पङ्गेनीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। आज मात्र भाइरसका 259 जना नयाँ संक्रमित थपिएका छन्, जसमध्ये 62 जना संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्।
विगत 24 घण्टामा एकजनाको मृत्यु र 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भाइरस संक्रमणका कारण विराटनगर महानगरपालिका 5 का 77 वर्षीय पुरुषको कोशी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ।
मोरङ जिल्ला विराटनगर महानगरपालिका 5 आदर्श टोल बस्ने वर्ष 77 को एक पुरुषको 2077 साउन 19 गते दुखद निधन भएको छ। ज्वरो तथा श्वास प्रश्वासमा समस्या आएपछि साउन 19 गते बिहान 9:30 बजे कोशी अस्पताल विराटनगर उपचारको लागि आएको र आइसोलेसनमा भर्ना गरिएको थियो। पुरानो मधुमेह तथा उच्च रक्तचापको बिरामी उहाँ हुनुहुन्थ्यो। यो सँगै निधन हुनेको संख्या 58 पुगेको छ।
पछिल्लो 24 घण्टामा भाइरसका 259 नयाँ संक्रमित थपिएसँगै नेपालमा भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 21,000 नागेको छ। काठमाडौँ उपत्यकामा मात्र भाइरसका 62 जना नयाँ संक्रमित थपिएका छन्। केही दिनअघि काठमाडौँ प्रवेश गर्ने नाकामा सङ्कलन गरिएको 10,000 बढीको नमुना परीक्षण गर्दा 40 जनामा संक्रमण भेटिएको मन्त्रालयले जनाएको छ।
जम्मा RT-PCR परीक्षण संख्या 4,06,594, अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 21,009। आज जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 259 छ।
मंगलबार मात्र 65 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यो सँगै भाइरस मुक्त हुनेको संख्या 15,026 पुगेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
लकडाउन खुलेसँगै देशभर कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गएको छ। काठमाडौँमा आज मात्र 62 जना कोभिड संक्रमित भेटिएका छन्। जोखिम बढेसँगै सरकारले परीक्षणको दायरा बढाउन उपत्यकाका विभिन्न स्थानमा स्वाब सङ्कलन केन्द्र थप गरेको छ।
काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमितको संख्या दिनहुँ जसो बढ्दो छ। जोखिम बढेसँगै सरकारले उपत्यकामा परीक्षणको दायरा बढाउन स्वाब संकलन केन्द्रहरू थप गरेको छ। उपत्यकामा परीक्षणको दायरा बढाउनका लागि विभिन्न 14वटा अस्पतालसहित सबै हब अस्पताल तथा कोभिड क्लिनिक अस्पतालहरूमा स्वाब संकलन केन्द्र स्थापना गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार ती अस्पतालहरूमा बिहान 9 बजेदेखि 1 बजेसम्म परीक्षणका लागि स्वाबको नमुना संकलन हुनेछ।
शङ्कास्पद संक्रमितहरूको खोज पडताल गर्ने काम तीव्र बनाइएको छ। त्यसकारण शङ्कास्पद बिरामीको सम्पर्कमा आएका व्यक्तिहरू, जोखिमयुक्त स्थानहरूबाट आउनुभएका व्यक्तिहरूले नजिकको स्वाब सङ्कलन केन्द्रमा बिहानको 9 बजेदेखि 1 बजेसम्म गई स्वाब परीक्षण गर्नमा सहयोग गर्न सर्वसाधारण तथा अस्पतालहरू सबैमा यो अनुरोध गरिन्छ।
मन्त्रालयका अनुसार परीक्षणको मापदण्डमा परेकाहरूको परीक्षण निशुल्क गरिनेछ। स्वास्थ्य मन्त्रालयका अनुसार पाटन अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, टेकु अस्पताल, वीरेन्द्र अस्पताल, स्टार अस्पताल, नेपाल प्रहरी अस्पताल, भक्तपुर अस्पताल, केएमसी अस्पताल, वीर अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, प्रसूति गृह, ह्याम्स अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई स्वाब संकलन केन्द्रका लागि तोकिएको छ। त्यसैगरी सम्पूर्ण हब अस्पतालहरू, कोभिड क्लिनिक अस्पतालहरू, कोभिड अस्पताल लेभल 1, 2, 3 का अस्पतालहरूमा पनि स्वाब परीक्षण गरिनेछ। मन्त्रालयले काठमाडौँमा कोभिड संक्रमण बढिरहेकाले जोखिम रहेको बताउँदै शंकास्पद बिरामीको सम्पर्कमा आएका व्यक्तिहरू र जोखिमयुक्त स्थानबाट आएका व्यक्तिहरूले नजिकैको स्वाब संकलन केन्द्रमा जान आग्रह गरेको छ। सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने, घर बाहिर अत्यावश्यक अवस्थामा बाहेक ननिस्कन र भीडभाड नगर्न, चाडपर्वहरू घरमै बसी मनाउन मन्त्रालयले अपील गरेको छ। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रम जारी छ, केही बेर विश्राम।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब बाँकी समाचार। भारतबाट अवैध रूपमा मानिसहरू नेपाल प्रवेश गर्ने क्रम नरोकिएका कारण वीरगञ्ज लगायतका क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढेको छ। वीरगञ्जको आलौ नाका प्रयोग गरी भारतबाट मानिसहरू पैदल र सवारी साधनसहित नेपाल प्रवेश गर्ने गरेको स्थानीयले बताएका छन्।
भारतबाट नेपालतर्फ भइरहेको अवैध मालवस्तुको ढुवानी र व्यक्तिको घुसपैठले पर्सा जिल्लामा कोरोना संक्रमणको जोखिमलाई अझ बढाएको छ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 17 अलौको नाका प्रयोग गरी भारतबाट नेपालतर्फ हुने अवैध घुसपैठले संक्रमणको जोखिमलाई बढाएको हो। बढ्दो कोरोना संक्रमितको संख्यालाई नियन्त्रण गर्न स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्दै भारततर्फको आवत जावतमा प्रतिबन्ध लगाउनुको साथै अति आवश्यक सेवा बाहेकका अन्य सबै सेवा जिल्लामा बन्द गर्न निर्देशन दिए पनि त्यसको कुनै प्रभाव अलौमा देखा परेको छैन। अलौको भन्सार टोला र तिलावे खोलाको भलुवाहा लगायतका स्थानबाट दैनिक भारतीय नागरिकहरूले अवैध ढुवानी तथा घुसपैठ गरिरहेको स्थानीयले बताएका छन्। सीमामा खटिएका सुरक्षाकर्मीकै सहयोगमा अलौको विभिन्न नाकाबाट व्यक्ति आवत जावत गरेका छन् भने तस्करीका मालवस्तु रातभरि ओसारिने काम भइरहेको स्थानीयले आरोप लगाएका छन्। जिल्लामा निषेधाज्ञा घोषणा गरे पनि अलौमा पसल निर्बाध रूपमा सञ्चालन भएका छन् भने स्थानीयले मास्कको प्रयोग नगरी हिँडडुल गर्दा समेत प्रहरीले कुनै कारवाही नगरेको स्थानीय बासिन्दा बताउँछन्। यसै विषयमा सशस्त्र प्रहरी आउटपोस्ट अलौका इन्चार्ज सशस्त्र प्रहरी निरीक्षक रवि थापासँग बुझ्दा उहाँले कुनै प्रतिक्रिया दिन चाहनु भएन। साउनको 2 सातामै पर्सा जिल्लामा 500 भन्दा बढी संक्रमित फेला परेका छन् भने 2 भारतीय सहित 10 जनाको मृत्यु भइसकेको छ। सीमा क्षेत्रमा भइरहेको अवैध आवत जावतलाई नियन्त्रण गर्न नसकिए कोरोना संक्रमणको च्यानलाई तोड्न पर्सा जिल्लामा सुरु गरिएको मास टेस्टिङ अर्थहीन हुने जानकारहरू बताउँछन्। विजय कुमार महतो, नेपाल टेलिभिजन।
देशका चारवटा जिल्ला कोरोना संक्रमण मुक्त बनेका भए पनि प्रदेश नम्बर 2 अति प्रभावित प्रदेश बनेको छ। हाल 14वटा जिल्ला प्रत्येकमा 100 भन्दा बढी संक्रमितहरू आइसोलेसनमा रहेर उपचार गराइरहेको पाइएको छ भने धेरैजना उपचार गराइरहेका जिल्लामा काठमाडौँ 5औं नम्बरमा परेको छ।
कोरोना संक्रमणबाट अति प्रभावित बनेको प्रदेश नम्बर 2 मा संक्रमितको उपचार तथा संक्रमण नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। देशभर हाल आइसोलेसनमा रहेका 5925 मध्ये प्रदेश नम्बर 2 का 8वटा जिल्लामा मात्रै 2427 जना संक्रमितहरू छन्। तीमध्ये सबैभन्दा बढी रौतहटमा 773 जना संक्रमित उपचाररत छन्। महोत्तरीमा 544, पर्सामा 477, सप्तरीमा 174, सर्लाहीमा 169, धनुषामा 150 जना संक्रमित छन्। बारा र सिराहामा भने 100 भन्दा कम संक्रमित रहेका छन्। प्रदेश नम्बर 2 मा 20 जनाको मृत्यु भएको छ। संक्रमण नियन्त्रण गर्न प्रदेशका प्राय सबै जिल्लाले लकडाउन तथा निषेधाज्ञा जारी गरेका छन्। देशभर आइसोलेसनमा रहेका मध्ये 14वटा जिल्लामा प्रत्येक जिल्लामा 100 भन्दा बढी संक्रमित रहेका छन्। सबैभन्दा बढी संक्रमित रहेका 6वटा जिल्लामा मात्रै 3085 जना आइसोलेसनमा रहेका छन्। धेरै आइसोलेसनमा रहेका जिल्लाहरूमा काठमाडौँ 5औं नम्बरमा परेको छ। काठमाडौँमा 422 जना संक्रमित उपचाररत छन्। उपत्यकाकै ललितपुरमा 76 जना र भक्तपुरमा 45 जना मात्रै रहेका छन्। सुदूरपश्चिममा जम्मा 1555 जना संक्रमित छन्। यस प्रदेशमा 7 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेशमा 295 जना उपचार गराइरहेका मध्ये सबैभन्दा धेरै दैलेखमा 133 जना उपचाररत छन्। कर्णाली प्रदेशमा 4 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 5 मा 335 जना उपचाररत छन्। प्रदेश नम्बर 5 मा 10 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेशमा 263 जना संक्रमित छन्। मृत्यु संख्या 5 रहेको छ। बागमती प्रदेशमा 716 जना संक्रमित छन् र बागमतीमा 10 जनाको मृत्यु भएको छ। त्यस्तै प्रदेश नम्बर 1 मा जम्मा 334 जना मात्रै उपचाररत रहेका छन्। तीमध्ये सबैभन्दा धेरै मोरङमा 174 जना उपचाररत छन्। मोरङमा मृत्यु संख्या 2 रहेको छ। मुलुकभरका 14 जिल्लामा 100 भन्दा बढी संक्रमितले उपचार गराइरहेका छन् भने भोजपुर, मनाङ, सङ्खुवासभा र मुस्ताङमा हाल एकजना पनि संक्रमित नरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि प्रमुख नाका साँगामा कडाई गरिएको छ। काभ्रे र भक्तपुरको सीमामा पर्ने साँगामा दुई जिल्लाका सुरक्षा अधिकारीहरूले अनुगमन गर्दै उपत्यका प्रवेशमा लागू गरिएको मापदण्ड कडाइका साथ पालना गर्न कार्यक्षेत्रमा खटिएका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। काभ्रेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हा, भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे सहित सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका अधिकारी सहितको संयुक्त टोलीले साँगा हुँदै उपत्यका प्रवेश गर्ने नाकाको अनुगमन गरेको हो। बिना अनुमति आउने सवारी साधनलाई सिन्धुपाल्चोक र सिन्धुलीको सिमानामा नै रोक्ने र उपत्यका प्रवेशमा कडाई गर्ने निर्णय अन्तर्जिल्ला समन्वय बैठकले गरेको काभ्रेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हाले बताउनुभयो। सीमा नाकामा थप कडाई गर्ने र पास भएका अत्यावश्यक गाडीलाई मात्रै उपत्यका प्रवेश अनुमति दिने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि अलिकति सिस्टम अनुसार मात्रै हामीले यो गाडीहरूलाई चाहिँ आवाजात गर्न दिने, त्यो बाहेक अरू चाहिँ अन्य अरूको हकमा चाहिँ अलिकति कडाइका साथ हामी जानुपर्छ भनेर हाम्रो निष्कर्ष, दुईटा जिल्लाको निष्कर्ष रहेको छ।
कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा छ। जोखिम बढेकाले सरकारले बालबालिका र ज्येष्ठ नागरिकलाई घर बाहिर ननिस्कन आग्रह गर्दै आएको छ। बालबालिका र ज्येष्ठ नागरिकलाई कोरोनाबाट कसरी सुरक्षित राख्ने त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
सरकारले 12 वर्ष मुनिका बालबालिका र 60 वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई घरबाट बाहिर ननिस्कन आग्रह गर्दै आएको छ। कोरोना भाइरसको संक्रमण दर बढिरहेकाले कोरोनाको उच्च जोखिम रहने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई घरबाट बाहिर ननिस्कन आग्रह गरेको हो। बालबालिकाहरूमा कोरोना संक्रमण भएमा अन्यलाई सजिलै सर्न सक्ने र ज्येष्ठ नागरिकसँग रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले घर बाहिर ननिस्कन आग्रह गरिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। विश्वभरको तथ्याङ्कलाई आधार मान्दा कोरोनाबाट सबैभन्दा बढी ज्येष्ठ नागरिक प्रभावित भएका छन्। खास गरी 80 वर्षभन्दा माथिल्लो उमेर समूहका कोरोना संक्रमितको मृत्युदर बढी छ। त्यसैगरी 60 वर्षभन्दा बढी उमेर समूहका मानिसलाई जोखिम बढी हुने तथ्याङ्कहरूले देखाएको छ। ज्येष्ठ नागरिकहरूमा फोक्सो, कलेजो, मृगौला, मुटु, उच्च रक्तचाप, मधुमेह, क्यान्सर लगायतका रोग समेत हुने गर्दछ। यस्ता रोग भएका व्यक्तिमा कोरोना संक्रमण भएमा निको हुन कठिन हुन्छ। त्यही भएर सरकारले ज्येष्ठ नागरिकहरूलाई घर बाहिर ननिस्कन र घरभित्रै बस्दा पनि सकेसम्म अरूको सम्पर्कबाट टाढै बस्न सुझाव दिएको हो। त्यसैगरी बालबालिकाहरू चञ्चले हुने र उनीहरूलाई घर बाहिर लैजाँदा सामाजिक दूरी कायम गराउन कठिन हुने गर्दछ। त्यस्तै बालबालिकाहरूले ठिक तरिकाले मास्क लगाउन नजान्ने भएकाले घरभित्रै राख्नु उचित हुने मन्त्रालयको भनाइ छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिका 12 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ घरभन्दा बाहिर सकेसम्म त कसैलाई पनि ननिस्किनु भनेका छौँ र यो दुईटा वर्गलाई चाहिँ निस्किँदै ननिस्किनुहोस् भनेर हामीले भनिरहेका छौँ र ननिस्किने वातावरण बनाइदिनु हुन घर परिवार, आफन्त, छरछिमेकी सबैलाई अनुरोध गरेका छौँ। यसको कारण के हो भने साना बालबालिकाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ घरभन्दा बाहिर निस्किँदाखेरि हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न गराउन भनेका छौँ, भौतिक दूरीहरू कायम गर्न भनेका छौँ, मास्कहरू लगाउन भनेका छौँ, हातको सरसफाइका कुराहरूमा विशेष ध्यान दिन भनेका छौँ, त्यो कुराहरू पालना गर्न गराउन उहाँहरूलाई अलिक कठिन हुन्छ, सकिँदैन। व्यवहार त हामी सबैले देखेका छौँ, हामी सबै कहाँ भएका बालबालिकाहरूको व्यवहार घरभन्दा बाहिर निस्किसकेपछि कति हामी छुकछुके हुन्छौँ, हामी पनि थियौँ। त्यस्तो भावनाले त्यो चाहिँ अलिक बढी ध्यान दिनुपर्ने भनेका हौँ। उहाँहरूले सङ्क्रमण भयो भने उहाँहरूले चाहिँ घरभित्र आइसकेपछि घरका सबै सदस्यलाई एकचोटि सबैसँग भेट्नुहुन्छ, किनभने आफन्तहरूले बालबालिकालाई सकेसम्म अँगालो हाल्ने, लिने, माया गर्ने अलि बढी गरिन्छ। त्यसले गर्दा रोगसँग लड्न सक्ने क्षमता कम भएका वर्गहरूमा अथवा घर परिवारका सबैलाई सजिलैसँग बालबालिकाले सङ्क्रमण फैलाउन सक्नुहुन्छ। त्यो भावनाले बालबालिकालाई हामीले नलैजान, ननिकाल्न भनेका हौँ भने 60 वर्षभन्दा माथि उमेर समूह हुनुभएका व्यक्तिहरू चाहिँ तुलनात्मक रूपमा रोगसँग लड्ने क्षमता कम भएको र धेरै दीर्घ रोगहरू भएर धेरै औषधिहरू खाइराख्नु परेको अवस्थाहरू चाहिँ त्यो वर्गमा बढी देखिन्छ। त्यसो भए हुनाले हामीले दुईटै वर्गलाई चाहिँ घर बाहिर ननिस्किनु भन्नुको कारण त्यो हो। यो अवस्था यदि हामीले यो अवस्थालाई मन्त्रालयले भनेको अनुरोधलाई हामीले पूर्णतः पालना गर्न सकेनौँ भने हामीले हिजो अस्ति जुन देख्यौँ युरोपमा, विशेष त इटली लगायतका देशहरूमा जहाँ चाहिँ उमेर समूह बढी भएको व्यक्तिहरू र रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू बढी जोखिममा भएर धेरै ठुलो जनधनको क्षति हुन गयो। त्यस्तो अवस्था नआओस् भन्नका लागि हामीले यो कुरालाई अलि बढी जोड दिएर बारम्बार अनुरोध गरेका हौँ।
घर बाहिर गइरहनु पर्ने परिवारका सदस्यले पनि ज्येष्ठ नागरिक र बालबालिकाहरूको सम्पर्कमा जानु हुँदैन। आफू घर बाहिर गएर आएपछि संक्रमण ल्याएको हुन सक्छु भन्ने सोच सबैले बनाउनुपर्छ।
म बाहिर गइसकेपछि मेरो घर परिवारमा कोरोना ल्याउने चाहिँ माध्यम मै हुन सक्छु। म गएको पसलमा, म गएको अफिसमा, म गएको व्यवसायमा सबै मान्छेलाई कोरोना भएको हुन सक्छ। सबै मान्छेलाई कोरोना हुँदाखेरि मैले के सावधानी अपनाउनु पर्छ, त्यो सबै सावधानी मैले पुरै अपनाउँछु। मलाई सङ्क्रमण भयो भने केही नहोला, तर मैले मेरो घर परिवारलाई जोगाउनु पर्ने हुन्छ र म पनि बाहिरबाट जसरी देखिन्छु त्यस्तो खालको आन्तरिक रूपमा नहुन सक्छु। मैलाई पनि सङ्क्रमण भयो भने के जोखिम हुन्छ भन्ने कुरो सङ्क्रमण नभइकन थाहा हुँदैन। त्यसो भए हुनाले मैले सङ्क्रमण जोगाउन, सङ्क्रमण मलाई भएको छ भने पनि अरूलाई नलैजान, नसार्न र कसैलाई पनि भएको छ भने मेरो माध्यमले परिवारमा सर्न नदिन मेरो भूमिका अहम छ भन्ने कुरो चाहिँ घर परिवारको व्यवहारिक हिसाबले धेरै व्यवहार गर्नुपर्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरालाई एकदमै धेरै मनन गर्नुपर्ने हुन्छ।
ज्येष्ठ नागरिक र बालबालिकाहरूसँगै बस्नेले पनि सकेसम्म घर बाहिर निस्कनु हुँदैन। आफू सँगसँगै बालबालिकालाई व्यस्त राख्न सक्दा पनि कोरोनाको त्रासबाट समेत कम गर्न सकिन्छ। त्यस्तै ज्येष्ठ नागरिकहरूसँग कुराकानी गर्ने, अनुभवहरू लिने गर्दा संक्रमणको त्रासबाट बच्न र बचाउन सहयोग पुग्ने विज्ञहरू बताउँछन्।
कोरोनाको महामारीका बीच मनोरञ्जन उद्योगमा ठूलो क्षति पुगेको छ। यो क्षेत्र कहिले खुल्छ भन्ने कुनै टुङ्गो छैन। त्यसैले चलचित्र उद्योगलाई राहत दिन केही समयका लागि कर छुटको व्यवस्था गर्न चलचित्र उद्योगीले माग गरेका छन्।
कोभिड-19 को मारमा नेपाली चलचित्र क्षेत्र पनि परेको छ। कोरोना संक्रमण जोखिमका कारण अहिले 25वटा जति चलचित्र प्रदर्शनमा जान नसकेको चलचित्र निर्माता सङ्घले जनाएको छ। यसैगरी 12वटा जति चलचित्र प्राविधिक कार्यमै थन्किएको र 12वटा जति चलचित्रको छायाङ्कन नै रोकिएको सङ्घले जनाएको छ। जसले गर्दा चलचित्र उद्योगको 1 अर्ब 40 करोड रुपियाँको लगानी प्रतिफल आउन नसक्ने अवस्थामा रहेको छ।
एउटा सिनेमा बनाएर ल्याए 1 करोड रुपियाँमा, त्यसको फेरि पब्लिसिटी गर्दाखेरि 1 करोड 20 लाख 25 लाख रुपियाँ पुग्न जान्छ। अनि त्यसपछि त्यो सिनेमा चलेन भने त उसलाई फेरि थप मार पर्ने भयो। त्यसले गर्दा राज्यले 20% एटलिस्ट हाम्रो चाहिँ लगानीलाई चाहिँ नि ग्यारेन्टी गरिदियो भने हामी सिनेमा रिलिज गर्न तयार छौँ, हाम्रो माग त्यो छ। र त्यसै गरी फेरि छायाङ्कनमा जानलाई पनि 20% ग्यारेन्टी गरिदिएको खण्डमा हामी छायाङ्कनमा जान पनि तयार छौँ, किनकि कोभिड-19 को विभिन्न यो प्रकोपलाई बचाउँदाखेरि र यसको चाहिँ नि मापदण्डलाई क्लियर गरेर अगाडि जाँदाखेरि चाहिँ हाम्रो बजेट बढ्न सक्छ।
नेपाली चलचित्र उद्योग कोभिडबाट प्रभावित हुँदा यस क्षेत्रसँग प्रत्यक्ष संलग्न 32,000को रोजगारी गुमेको चलचित्र निर्माता सङ्घले जनाएको छ। कोभिड नियन्त्रणमा आएपछि पनि केही समयसम्मका लागि कोभिडको प्रोटोकल पालना गर्नुपर्ने भएकोले हलको सञ्चालन खर्च बढ्न जाने हुँदा राज्यले केही समयका लागि कर छुट दिनुपर्ने माग हल सञ्चालकहरूको छ।
सरकारले हजुरको यो हल सञ्चालन गर्दा लकडाउन भन्दा पनि हजुरको एउटा विधि अपनाएर हजुरको सरकारले आफ्नो निगरानीमा राखेर के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कति घाटा हुँदो रहेछ, के प्रफिट हुँदो रहेछ, सरकारले लैजाने कुरा हामीसँग के के लैजान्छ त्यो कुराहरूमा छुट दिँदा पाए पनि व्यवसायलाई धेरै राहत हुन्छ हजुरको।
2075 सालमा नेपालमा 110 चलचित्र निर्माण भएका थिए भने 2076 सालमा 65वटा चलचित्र निर्माण भएका थिए। नेपालमा एउटा चलचित्र निर्माणका लागि 50 लाख रुपियाँदेखि लिएर 2 करोड 50 लाख रुपियाँसम्म लगानी हुने गरेको छ। डिजिटलाइज सिस्टममा नेपाली सिनेमाको प्रवेशलाई सुनिश्चित गर्न नीतिगत व्यवस्था गर्न अब ढिलाइ गर्न नहुने चलचित्र निर्माता सङ्घको माग छ। हाल नेपालमा झन्डै 200वटा सिनेमा हलहरू रहेका छन्। क्यामेरामा विनिता रिजालका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन।
नेपालमा पहिलो पटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमणको उपचार गराउनुभएका ज्ञानेन्द्र मान सिंह कार्कीले कोरोना संक्रमणलाई परास्त गर्न एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। पेसाले चिकित्सक एवं विराट मेडिकल कलेज तथा विराट नर्सिङ होमका अध्यक्ष समेत रहनुभएका कार्कीले कोरोनाबाट जो कोही पनि संक्रमित हुन सक्ने भएकाले उच्च मनोबलका साथ यसका विरुद्ध लाग्न नेपाल टेलिभिजनसँगको भर्चुअल कुराकानीका क्रममा बताउनु भएको छ।
मलाई रातारात काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर टिचिङ महाराजगञ्जमा चाहिँको अहिले बनाएको टेम्पोररी चाहिँ नि कोभिडको आइसियुमा राख्यो। र बरु म खुसी साथ गर्व साथ के भन्छु भने हाम्रा नयाँ चिकित्सक साथीहरू बडो जाँगरिला, जोसिला, बडा ज्ञानी गुणी हुनुहुँदो रहेछ। हाम्रो सिस्टरहरू चाहिँ नि बडो चाहिँ नि तपाईँको संवेदनशील, ती स्रोत र साधनमा पनि तुक्कले काम गरेर भए पनि उहाँहरूले मलाई अति नै म जटिल स्थितिमा आएको थिएँ, म सास फेर्न सकिरहेको थिइनँ। मलाई भेन्टिलेटरमा त राख्नु परेन, तर स्पेसल एउटा मसिन मगाएको रहेछ, त्यसले अक्सिजन दिन्थ्यो। अनि उहाँले अथक परिश्रम गरेपछि मलाई म चाहिँ नि 8-9 दिन जति टिचिङ हस्पिटलमा बसेँ होइन। र उहाँहरूले मलाई त्यो क्राइसिसको सिचुएसनबाट निकाल्नुभयो। यही बिचमा हामीले प्लाज्मा थेरापी भनेर चाहिँ नि चौथो दिनमा हामीले प्लाज्मा थेरापी दियौँ होइन। आज म आफूलाई भाग्यमानी सम्झिन्छु कि म टिचिङमा आइपुगेँ, हाम्रो डाक्टर साहबको निगरानीमा बस्न पाएँ होइन। त्यसले गर्दा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई पहिलो हुनु लेखेको रहेछ, म पहिलो भएँ होइन। तर त्यो प्लाज्मा दिने मेरो विचारमा मान्छे अझ महान हो जसले प्लाज्मा दियो होइन, ऊ आफू बाँच्यो। अब मलाई खुसी के छ भने अब म पनि प्लाज्मा डोनर भएँ। अब कसैलाई आवश्यक पऱ्यो भने सबैभन्दा पहिले म दिन्छु अब प्लाज्मा।
त्यत्रो सङ्क्रमणबाट विजय प्राप्त गर्नुभएको छ डाक्टर साहब, अब अन्तिममा के भन्नुहुन्छ छोटकरीमा? अब यहाँको स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ।
हामी नेपाली एकजुट भएर चाहिँ नि लाग्यौँ भने सर हामीले कोरोनालाई परास्त गर्न सक्छौँ। यहाँ कोरोनासँगै हिँड्छौँ, के भयो र?
कोरोनाबाट संक्रमित डाक्टर कार्की त्रिवी शिक्षण अस्पतालमा प्लाज्मा थेरापीपछि कोरोना भाइरस मुक्त भई काठमाडौँकै ग्रान्डी अस्पतालमा आराम गरिरहनु भएको छ।
नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष नेम्वाङ पनि सहभागी हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी नफुट्ने बताउनु भएको छ। समाजवादमा जाने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर पार्टी एकीकरण भएको बताउँदै उहाँले पार्टीमा समस्या रहेको तर सुदृढ गरेर अघि बढ्ने बताउनुभयो। गोरखामा आयोजित एक कार्यक्रममा प्रवक्ता श्रेष्ठले पार्टीका विभिन्न बैठकहरूमा पार्टी र सरकारको अवस्था तथा भूमिकाको समीक्षा गरिएको, प्रधानमन्त्री वा अध्यक्षमध्ये एक पद मात्रै लिनुपर्ने भन्ने विषय पार्टी र सरकार राम्रोसँग चलाउनका लागि आएको व्यक्तिगत विचार भएको उहाँले बताउनुभयो।
समस्यालाई समाधान सकारात्मक ढङ्गले कसरी अगाडि बढ्ने भनेर व्यक्तिगत रूपमा विभिन्न विचारहरू प्रकट भएका छन्। त्यो औपचारिक प्रस्ताव बनिसकेको छैन। पार्टीको बैठकलाई सुचारू गरेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा उल्लेख गरेका कार्यक्रमहरूको उपलब्धि हासिल गर्न नसकेको महालेखा परीक्षकले टिप्पणी गरेको छ। मन्त्रालयले सञ्चालन गरेका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा संविधानमा उल्लेख गरिएको शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयनमा समस्या उत्पन्न भएको पनि महालेखाको प्रतिवेदनमा उल्लेख छ।
सबैभन्दा बढी बेरुजु हुने 10वटा मन्त्रालयमध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 7औं नम्बरमा परेको छ। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बेरुजु कुल बेरुजुमध्ये 4.16% रहेको उल्लेख छ। आर्थिक वर्ष 2075-76 को बजेटमा विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गराउने, माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क र अनिवार्य गर्ने, सरकारी र निजी विद्यालय बीचको शैक्षिक विषमता हटाउने उल्लेख गरिएको थियो। यसैगरी सार्वजनिक शिक्षाको गुणस्तर बढाउने, उच्च शिक्षालाई प्रतिस्पर्धी र गुणस्तरयुक्त बनाउने लगायतका कार्यक्रम उल्लेख गरे पनि त्यस अनुरूपको लक्ष्य प्राप्त नभएको प्रतिवेदनमा उल्लेख छ। मन्त्रालयले बजेटमा उल्लेखित उद्देश्य हासिल गर्नका लागि विभिन्न कार्यक्रम सञ्चालन गरे पनि सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर घटेको छ। यसले गर्दा निःशुल्क शिक्षा कार्यक्रममा लक्ष्य अनुरूप प्रगति नभएको महालेखाले जनाएको छ।
यसैगरी निजी विद्यालयको तुलनामा सरकारी विद्यालयको परीक्षाको नतिजा कमजोर रहनु र विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको दरबन्दी मिलान हुन नसक्नुले पनि बजेट वक्तव्यमा अपेक्षा गरे अनुरूपको उपलब्धि हासिल हुन नसकेको आकलन गरिएको छ। 14औं योजनामा शिक्षाका सम्बन्धमा उल्लेख गरिएका 16वटा सूचकमध्ये 12वटा सूचकमा प्रगति हुन नसकेको महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। यसैगरी दिगो विकासका लक्ष्य हासिल गर्ने सम्बन्धमा विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन गर्नका लागि तोकिएका 9वटा सूचकमध्ये 7वटा सूचकमा तोके अनुसारको उपलब्धि हासिल हुन नसकेको महालेखाले औँल्याएको छ।
राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख विजय राणालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 लाख रुपियाँ सहित पक्राउ गरेको छ। कार्यालय प्रमुख राणालाई सेवाग्राहीसँग घुस लिँदा लिँदै उनकै कार्यालयबाट अख्तियारको टोलीले पक्राउ गरेको हो। रूपन्देहीका गुटखा उद्योगी तथा चिनी व्यवसायी अनिल कुमार झाले प्रमुख अनुसन्धान अधिकृत राणालाई घुस दिँदै गर्दा अख्तियारले दुवैजनालाई पक्राउ गरेको हो। गुटखा व्यापारीसँग घुस रकम बापत मासिक 2 लाख रुपियाँ लिने गरेको सूचनाका आधारमा छापा मार्दा रङ्गेहात पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलका प्रमुख डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो।
अब बाँकी समाचार। यस वर्षको गाई जात्रा आज सुरु भएको छ। वर्षभरि दिवंगत आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने चलन भएकाले यो पर्वलाई गाई जात्रा भनिएको हो। आफन्त गुमाएकाहरूको मन बहलाउन हास्य व्यङ्ग्य समेत गरिने यो पर्वमा नाचगान, रामायण गान जस्ता आध्यात्मिक गतिविधि समेत गरिन्छन्। साथै यसै सन्दर्भमा हास्य व्यङ्ग्य मार्फत समाजका विकृति विसङ्गतिहरू जनता समक्ष उजागर गर्ने पर्वको रूपमा समेत मनाउने प्रचलन नेपालमा चलिआएको छ। यसपटक कोरोना भाइरसका कारण जमघट गर्न नसकिएकोले कलाकारहरू भर्चुअल माध्यमबाट हास्य व्यङ्ग्य प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले युट्युबमा आफ्ना प्रस्तुति राखेर गाई जात्रा मनाइरहेका छन्। गाई जात्रा पर्व पाल्पामा सामाजिक दूरी कायम गरेर मनाइएको छ। नेवार समुदायले मनाउने यो पर्व पाल्पामा विगत वर्षमा तामझामका साथ आफन्तहरू जमघट भएर नेवार बाहेक अन्य समुदायले समेत मनाउने गरेका भए पनि यस वर्ष कोरोना भाइरसको त्रासका कारण घर परिवार मात्र सहभागी भएर जात्रा निकालिएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा निकालिने गाई जात्रा यस वर्ष कोरोना भाइरसका कारण परम्परा धान्नका लागि मात्र निकालिएको सहभागीहरूले जानकारी दिएका छन्। नेवार समुदायले सङ्खुवासभा सदरमुकाम खाँदबारी, चैनपुर र तुमलिङटार लगायतका बजारमा गाई जात्रा मनाएका छन्। सामाजिक दूरी, स्वास्थ्य सतर्कता अपनाएर र मास्कको प्रयोग गरेर गाई जात्राको अवसरमा नेवार युवाहरूले ढोल र झ्याम्टा बजाएर रीतिरिवाज प्रदर्शन गरेका हुन्। वर्ष दिनभित्र दिवंगत भएका आफन्तको स्मृतिमा गाईको प्रतीक तथा विभिन्न झाँकी प्रदर्शन गरेर गाई जात्रा मनाउने प्रचलन रहेको छ।
मास्क बाँड्दै, मास्क नलगाउनेहरूलाई मास्क लगाउँदै एउटा आफ्नो संस्कृतिलाई जोगाउनको लागि मात्र हामीले यो कार्यक्रम गरिएको हो।
अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो 24 घण्टामा विश्वमै भारतमा सबैभन्दा धेरै कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै व्यक्ति पनि भारतमा नै संक्रमित भएका छन्। भारतमा गत 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 803 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 38,938 पुगेको छ। भारतमा कोभिड-19 संक्रमितको संख्या 18,55,000 नागेको बताइएको छ। गत 24 घण्टामा भारतका 52,050 जनामा कोरोना भाइरस पोजिटिभ देखिएपछि कुल संक्रमितको संख्या 18,55,746 पुगेको त्यहाँको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकार नागरिकको जीवन रक्षासँगै सामाजिक र आर्थिक सुरक्षालाई पनि प्राथमिकतामा राखेर अघि बढेको बताउनु भएको छ। लेखा परीक्षकहरूको संगठन नेपाल अडिटर्स एसोसिएसनद्वारा आयोजित कार्यक्रमलाई इन्टरनेटको माध्यमबाट सम्बोधन गर्दै मन्त्री खतिवड़ाले कोरोना भाइरस नियन्त्रणका लागि भएको बन्दाबन्दीका कारण असर परेका व्यवसाय क्रमशः सुधार उन्मुख भएको बताउनुभयो। उहाँले स्वास्थ्य र आर्थिक विकासलाई सँगै लानुको विकल्प नभएको पनि बताउनुभयो। मन्त्री खतिवड़ाले व्यवसाय सञ्चालन र आर्थिक पारदर्शिता र लगानी सुधारका साथै वित्तीय स्थायित्वका लागि लेखा परीक्षण महत्त्वपूर्ण भएकोले जिम्मेवारीपूर्ण व्यावसायिक काम गर्न निर्देशन दिनुभयो।
सम्पूर्ण वित्तीय कारोबारहरूको चाहिँ पारदर्शिता, विश्वसनीयता र त्यसले चाहिँ सबैलाई व्यावसायिक क्षेत्रमा सुसूचित हुने अवसर प्रदान गर्ने र यी सबै सूचनाहरू समयमा प्राप्त हुने र समयमा प्राप्त हुने सूचनाको आधारबाट व्यावसायिक निर्णय गर्न पाउनुपर्ने। यो व्यावसायिक निर्णय गर्न पाउनलाई पनि 6 महिना, 7 महिना, 8 महिना अब चाहिँ अडिटको समय पर्खिने समय छैन। अब विद्युतीय माध्यम भनेको सबै काम छिटो छरितो हुने हो। त्यसो हुनाले अब हामी आर्थिक वर्ष सिद्धिएको कति छिटो हाम्रा अडिटहरू कम्प्लिट गर्न सक्छौँ, त्यसले पनि हाम्रो एउटा सरकारको सुशासन र त्यो मानेमा व्यावसायिक वातावरणको प्रसङ्गमा त्यो महत्त्वपूर्ण विषय हुन आउँछ।
नुवाकोटमा अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष राजस्व संकलनमा बढोत्तरी आएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण धेरै क्षेत्रमा राजस्व संकलनमा कमी आएको भए पनि नुवाकोटमा भने 6 करोड रुपियाँ बढी राजस्व संकलन भएको छ। 4 महिना पहिले भएको लकडाउनका कारण राजस्व घट्ने अनुमान गरिए पनि करको दायरा फराकिलो भएकाले राजस्व संकलन वृद्धि भएको कोष तथा लेखा नियन्त्रण कार्यालय नुवाकोटका कोष नियन्त्रक तथा सूचना अधिकारी।